दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विस्तारित मन्त्री परिषदमा आफ्ना तर्फबाट पनि कोटा खोजेको यो खबर सार्वजनिक भइरहेका बखत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नातेदार गजेन्द्र हमाल विस्तारित मन्त्री परिषदमा मन्त्री बनेका छन्। गजेन्द्र हमाललाई आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा कोटा खोजेको भन्ने खबर सार्वजनिक भइरहेका बखत गजेन्द्र हमाल, जो चोलेन्द्र शमशेर जबराका जेठा नाता पर्दछन्, उनको नियुक्तिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारमा कोटा मागेको भन्ने जुन खबर हो त्यो खबरलाई सही साबित गरिदिएको केहीले बताएका छन्। गजेन्द्र हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका मात्रै नातेदार नभएर प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणाका पनि नातेदार रहेको बुझिएको छ। तर आर्जु राणाका नातेदार भन्दा पनि गजेन्द्र हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका भने नजिकका नातेदार रहेको बुझिएको छ। कतिपयले आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बनेको भनेर टिप्पणी गरिरहेका छन् भने नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले चोलेन्द्र शमशेर जबराको सिफारिसमा कोटामा नभइकन गजेन्द्र हमाल नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री बनेको र नेपाली काङ्ग्रेसको नेता रहेको बताइरहेका छन्। गजेन्द्र हमाल नेपाली काङ्ग्रेस बाँकेमा नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील रहेको र यसअघि दुई पटकसम्म त्यहाँ वडाध्यक्ष भएको बुझिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका आफन्त गजेन्द्र हमाल यसपटक आपूर्ति मन्त्री बनिसकेपछि यो विषयले राजनैतिक वृत्त तरङ्गित भएको छ। राजनैतिक वृत्तमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान नाता पर्ने गजेन्द्र हमाललाई मन्त्री त्यत्तिकै बनाइएको होइन, नेपाली काङ्ग्रेसको नेता भएका कारणले मन्त्री बनाइएको होइन भनेर भनिएको छ। केही दिन अगाडि जति बेला सञ्चार माध्यममा प्रधान न्यायाधीशका नातेदारलाई प्रधान न्यायाधीशले मन्त्री बनाउनका लागि कोटा मागेको भन्ने खबर जब सार्वजनिक भयो, त्यति बेला सर्वोच्च अदालतले एउटा विज्ञप्ति जारी गरेको थियो र सर्वोच्च अदालतले विज्ञप्ति जारी गर्दै भनेको थियो कि मन्त्री परिषदमा प्रधान न्यायाधीशले कोटा मागेको भन्ने जुन खबर हो यो खबरमा सत्यता छैन, यो भ्रमपूर्ण खबर हो भनेर भनेको थियो। यता मन्त्री परिषदमा प्रधान न्यायाधीशले कोटा मागेको खबर सार्वजनिक भइरहँदा सरकारले पनि त्यो कुराको खण्डन गरेको थियो। शुक्रबार बसेको संसद बैठकमा यसअघि कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्की, जो पछिल्लो पटक विस्तारित मन्त्री परिषदमा सूचना मन्त्री हुनुहुन्छ, उहाँले कानुन मन्त्रीको हैसियतमा संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा भन्नुभएको थियो कि गजेन्द्र हमालको नाम नलिकन उहाँले प्रधान न्यायाधीशका तर्फबाट मन्त्री परिषदमा कोटा मागिएको भन्ने खबर झुटो हो भनेर उहाँले भन्नुभएको थियो। तर गजेन्द्र हमाललाई मन्त्री बनाइसकेपछि भने गैर सांसदलाई मन्त्री बनाउनु पर्ने त्यो बाध्यता किन देउबामाथि आइलाग्यो भनेर यति बेला धेरैले सोधिरहेका छन्। सर्वोच्च अदालतले मन्त्रीमा कोटा नमागेको भन्दै केही दिनअघि सर्वोच्च अदालतले विज्ञप्ति जारी गरेको थियो भने प्रधान न्यायाधीश जबराले बारका अधिकारीहरूसँग, बार एसोसिएसनका अधिकारीहरूसँग गजेन्द्र हमालको नाम नै लिएर गजेन्द्र हमाल नेपाली काङ्ग्रेसको नेता भएको र प्रधानमन्त्रीकै पार्टीको नेता भएको उहाँले बताउनु भएको थियो र गजेन्द्र हमाललाई मन्त्री बनाउनका लागि आफूले सिफारिस गर्न नपर्ने उहाँले यो दाबी गर्नुभएको थियो। सर्वोच्च अदालतको जारी भएको विज्ञप्ति र सँगसँगै संसदमा समेत ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीशका तर्फबाट मन्त्री परिषदमा कोटा नमागिएको भनेर दाबी गरेपछि भने धेरैले विश्वास गरेका थिए कि यो मन्त्री परिषदमा गैर सांसद व्यक्ति मन्त्री बन्ने छैनन्। तर गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदमा स्थान दिइसकेपछि भने थुप्रै खालका आशंकाहरू यति बेला स्वाभाविक रूपमा उत्पन्न भएका छन्। नेपाली काङ्ग्रेस बाँकेका नेता हुन् गजेन्द्र हमाल, तर सँगसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नातेदार पनि। नेपाली काङ्ग्रेसका नेता रहे पनि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशसँग गजेन्द्र हमालको नाम धेरै जोडिएका कारणले यति बेला आशंका उत्पन्न भएको छ। अहिले मन्त्री बनिसकेपछि मात्रै गजेन्द्र हमालका विषयमा टीका टिप्पणी भएका होइनन्। मन्त्री बन्नुभन्दा अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जोडेर यो विषय सार्वजनिक भएपछि नै गजेन्द्र हमालको विषयमा विवाद उत्पन्न भएको थियो। प्रधान न्यायाधीशसँग जोडेर गजेन्द्र हमालको नाम सार्वजनिक भइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गजेन्द्र हमाललाई मन्त्री नबनाउने त्यो धेरैले आकलन गरेका थिए र यदि प्रधान न्यायाधीशले कोटा नै मागेको हो भने पनि यसपटक खबरहरू सार्वजनिक भइसकेपछि प्रधान न्यायाधीश र प्रधानमन्त्री यो विषयबाट ब्याक हट्ने यो सम्भावना रहेको धेरैले आकलन गरेका थिए। तर त्यस्तो नदेखिएको भनेर यति बेला राजनैतिक विश्लेषकहरूले भनिरहेका छन् र प्रधानमन्त्री कहीँ कतैबाट कसैको दबावमा परेको यो आकलन राजनैतिक वृत्तमा राजनैतिक विश्लेषकहरूले गरिरहेका छन्। केहीले भनेका छन् कि प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नी पत्नी आरजू राणाको दबावमा परे, त्यही भएर उनले गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरे। अनि केहीले भनिरहेका छन् कि पत्नी आरजू राणाको दबावमा भन्दा पनि अन्तैबाट प्रधानमन्त्री शेरबहादुर देउवा दबावमा परे, प्रभावमा परे र त्यही दबाव र प्रभावका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सांसद गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरे। यी अनेकौं खबरहरू सार्वजनिक भइरहँदा हामी यहाँहरूका माझमा गजेन्द्र हमालको पृष्ठभूमिका विषयमा पनि अब केही बेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अहिले विस्तारित मन्त्री परिषदमा गजेन्द्र हमालको नाम 19औं वरीयतामा रहेको छ। गजेन्द्र हमाल 19औं वरीयताको मन्त्रीका रूपमा अहिले रहेका छन्। हामी गजेन्द्र हमालका केही तस्बिरहरू यहाँहरूका माझमा प्रस्तुत पनि गरिरहेका छौँ। गजेन्द्र हमाल नेपाली काङ्ग्रेसको राजनीति नै नगरेका व्यक्ति भने होइनन्। गजेन्द्र हमाल बाँकेबाट नेपाली काङ्ग्रेसको राजनीति गर्दै आएका व्यक्ति हुन्। उनले नेपाल विद्यार्थी सङ्घबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए र 2028 सालमा उनी नेपाल विद्यार्थी सङ्घ बाँकेको अध्यक्ष समेत बनेका थिए। 2028 सालमा नै नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ, जो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको अध्यक्ष बाँकेमा नेवी सङ्घको अध्यक्ष 2028 सालमा नै बनिसकेका व्यक्तिलाई प्रधान न्यायाधीशसँग जोडेर मात्रै हेरिनु ठिक नभएको भनेर यति बेला धेरैले भनिरहेका छन्। 2028 सालमा नेपाल विद्यार्थी सङ्घ बाँकेको अध्यक्ष बनेका गजेन्द्र हमाल 2036 सालमा भएको तात्कालीन विद्यार्थी आन्दोलनमा बाँकेमा उनी नेतृत्व तहमा रहेका थिए र विद्यार्थी आन्दोलनका क्रममा स्थानीय प्रशासनले उनलाई धेरै पटक पक्राउ समेत गरेको नेपाली काङ्ग्रेसका नेताहरूले जानकारी दिइरहेका छन्। दर्शकवृन्द, गजेन्द्र हमाल 2039 सालमा बाँकेको स्थानीय गाउँमा वडाध्यक्ष समेत विजयी भएका थिए भने 2044 सालमा दोस्रो पटक पनि उनी वडाध्यक्षमा निर्वाचित भएका थिए। 2039 र 2044 सालमा बाँकेमा वडाध्यक्ष निर्वाचित भएका गजेन्द्र हमाललाई यति बेला प्रधान न्यायाधीशसँग जोड्नु ठिक नभएको भनेर कतिपय कानुनका जानकारहरूले पनि भनिरहेका छन् र यसरी राजनीतिमा नै सक्रिय रहेको व्यक्ति उच्च पदस्थ कोही व्यक्तिको नातेदार भएकै कारणले मन्त्री नै बन्न नपाउने हुन्छ र भनेर पनि केहीले प्रश्न गरिरहेका छन्। अहिले प्रधान न्यायाधीशसँग जोड्नुलाई कतिपयले अदालतप्रतिकै अपमान भनेर टिप्पणी गरिरहेका छन् भने प्रधान न्यायाधीशसँग यो विषयलाई जोड्नुमा कुनै पनि तुक नरहेको भनेर पनि केहीले भनिरहेका छन्। दर्शकवृन्द, तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले विभिन्न जिल्ला कार्य समितिहरू भङ्ग गरेका थिए केही वर्ष अगाडि 2046मा बहुदल आएपछिको सन्दर्भमा, र त्यति बेला गजेन्द्र हमाल काङ्ग्रेस बाँकेको सभापति समेत बनेका थिए। उनी 2053 सालमा नेपाली काङ्ग्रेस बाँकेको सभापति बनेका थिए। 2053 सालमा नेपाली काङ्ग्रेस बाँकेको सभापति बनिसकेका व्यक्तिलाई प्रधान न्यायाधीशसँग जोड्नु ठिक नभएको भनेर यति बेला केहीले त्यो प्रकारको टीका टिप्पणी गरिरहेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस 2058 सालमा विभाजित भएको थियो र अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस विभाजन गर्दा शेरबहादुर देउवाले नेतृत्व गरिरहेको तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा गजेन्द्र हमाल लागेका थिए र त्यति बेला गजेन्द्र हमालले शेरबहादुर देउवालाई दिएको साथको गुण यति बेला शेरबहादुर देउवाले तिरेको भनेर केहीले भनिरहेका छन्। गजेन्द्र हमाल प्रधान न्यायाधीशका मात्रै नातेदार नभएर प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणाका पनि नातेदार भएका कारणले यसपटक मन्त्री गजेन्द्र हमाललाई बनाउँदा प्रधान न्यायाधीशको तर्फबाट भन्दा पनि प्रधानमन्त्री पत्नी आर्जु राणाको त्यो प्रेसर शेरबहादुर देउवालाई रहेको आकलन पनि केहीले गरिरहेका छन्। तर आकलन, आशंका जे जे भए पनि गजेन्द्र हमाल यसपटक विस्तारित मन्त्री परिषदमा विवाद रहित व्यक्ति भने बन्न सकेनन्। मन्त्री परिषद विस्तार गर्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले चयन गरेको एकजना पात्र गजेन्द्र हमालका कारणले यो मन्त्री परिषद नै विवादित बनेको केहीको टिप्पणी रहेको छ। मन्त्री बनिसकेपछि बन्ने क्रममा जुन प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्, अब भोलिका दिनमा मन्त्री बनिसकेका गजेन्द्र हमालले गर्ने काम कस्तो हुन्छ, यसले पनि धेरै कुराको अर्थ र प्रभाव भने राख्नेछ।